यो मौसममा पाकेको गहुँ जौलाई असिना पानी अनि फलफुल खेतीहरूलाई कसरी जोगाउन सकिन्छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। हामीसँग कुराकानी गर्नका लागि नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रमा कार्यरत कृषि मौसमविद रामेश्वर रिमाल सर हुनुहुन्छ। सरलाई कार्यक्रममा स्वागत गर्छौँ।
हजुर, नमस्कार।
वैशाख र जेठ महिना चाहिँ हावाहुरी चल्ने अनि असिना पानी पर्ने समय पनि भएकाले अब किसानहरूले विशेष गरी गहुँ जौँ बाली भित्र्याउने समय पनि हो यो। यो बेलामा नै असिना पानी परिदिँदाखेरि थुप्रै क्षतिहरू पनि हुने गर्छ। यसबाट चाहिँ कसरी बचाउन सकिन्छ, यहीँबाट कुराकानी सुरुवात गरौँ न।
हजुर। एकदमै यो समय सान्दर्भिक प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। वास्तवमै हाम्रो देशमा चाहिँ यो प्री मनसुन समय जुन मार्च, अप्रिल र मेको समय हुन्छ, यो समयमा चाहिँ हावाहुरीसहित चट्याङ अनि मेघगर्जनसँगै असिना पर्ने गर्दछ, जसले गर्दा चाहिँ यो समयमा पाक्ने अवस्थामा पुगेको गहुँ बाली, जौ बालीलाई असर गर्छ भने त्यस्तै गरी फलफुल बालीहरूमा पनि यो फुल फुल्ने समय भएको हुनाले र चिचिला बतिला लाग्ने समय भएको हुनाले त्यसमा पनि नोक्सानी गर्छ र यो नोक्सानीबाट कम गर्नको लागि चाहिँ किसानहरूले केही कुरामा ध्यान दिनुपर्ने हुन्छ।
जस्तो सर?
जस्तो कि हजुर, जस्तो कि यहाँहरूले पहिलो कुरा त आफू बसेको स्थान चाहिँ यो असिना हावाहुरीबाट कतिको जोखिमयुक्त हो, यो विगतको इतिहासलाई हेरेर यहाँहरूले त्यो अनुसारको तयारी गर्नुपर्ने हुन्छ भने अहिले पछिल्लो समय चाहिँ यो असिना पानी पर्ने, हावाहुरी चल्ने, मेघगर्जन, चट्याङको घटनाहरू चाहिँ बढ्दै गइरहेको छ, जसले गर्दा जुन ठाउँमा चाहिँ पहिला विगतमा चाहिँ त्यति धेरै असर नदेखिए पनि अबको दिनहरूमा असर देखिन सक्छ।
हजुर।
तसर्थ यहाँहरूले चाहिँ अहिलेको समयमा जुन बाली पाकेको छ त्यो चाहिँ जति पाकेको छ त्यतिलाई भित्र्याउँदै जाँदाखेरि क्षति न्यूनीकरण गर्न सकिन्छ। हामी कहिलेकाहीँ कसरी प्लान गर्छौँ भने सबैतिर एकैपटक पाकोस् अनि एकैपटक त्यसलाई भित्र्याउँ भन्ने सोच्छौँ, त्यो नगर्नु उपयुक्त हुन्छ।
हजुर।
हजुर, त्यसै गरी हामीले त यो बालीको कुरा गऱ्यौँ, पशुवस्तुमा पनि यतिखेर चाहिँ खुल्ला ठाउँहरूमा चराउन जाँदा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ र जुन ठाउँमा वर्षेनी असिना हावाहुरी चट्याङ हुन्छ त्यस्तो ठाउँमा चाहिँ यो खुल्ला चौरमा चढाउनुको साटो त्यो चौरको बिचबिचमा चाहिँ गाईबस्तुहरूलाई हामीले चाहिँ यो सेडको व्यवस्था गर्न सक्छौँ, जसले गर्दा हावाहुरी चल्यो अब असिना आउँछ भन्ने जस्तो अवस्था भयो भने त्यसलाई चाहिँ छाहारी मुनि, सेड मुनि चाहिँ राख्न सकिन्छ।
हजुर।
यसरी पनि केही हदसम्म जोगाउन सकिन्छ। र त्यस्तै गरी यो समयमा हामीले लहरे तरकारी बालीको नर्सरी राख्ने, त्यस्तै गरी बेर्ना तयार भएको छ भने फिल्डमा लगाउने गर्छौँ। यस्तो अवस्थामा पनि त्यो कलिलो अवस्थामा असर गर्ने हुनाले हामीले चाहिँ यो खुल्ला ठाउँमा चाहिँ नर्सरी नराखिकन यो जुन हामी ग्रिन हाउस भन्छौँ, पोली हाउस, प्लास्टिक हाउस भन्छौँ, त्यसमा राख्न, हजुर, त्यसमा राख्न उपयुक्त हुन्छ, त्यसमा राख्ने गर्नुपर्छ।
प्लास्टिक हाउस, हजुर।
त्यस्तै गरी हामीले फिल्डमा लगाएको बाली जुन लहरे बालीका बेर्नाहरू हुन्छ त्यसमा चाहिँ यदि असिनाले असर गर्छ भन्ने जस्तो मौसम बिग्रँदै गयो त्यो अवस्था आयो भने चाहिँ त्यसलाई चाहिँ हामीले सकिन्छ भने कभर गरिदिने, यदि कभर गर्न सकिन्न असिनाले असर गर्यो भने त्यो चाहिँ कति असर भएको छ हामीले फिल्ड चाहिँ एकदम राम्रोसँग अनुगमन गरेर जुन बाली बेर्नाहरू चाहिँ अब रिकभर हुँदैन तिनीहरूलाई निकाल्नुपर्छ, किनकि सङ्क्रमित जुन असिनाले हानेर चोटपटक लागेको कलिला बेर्नाहरू बालीहरू हुन्छ त्यसमा चाहिँ रोगको सङ्क्रमणहरू बढ्ने सम्भावना हुन्छ।
हजुर।
त्यसले गर्दा त्यसलाई हटाउने, त्यस्तै गरी यो मलखादको व्यवस्था गर्ने।
ए।
कहिलेकाहीँ चाहिँ के कस्तो हुन्छ भने बालीमा असर गर्यो अब त्यो रिकभर हुनको लागि जसरी हामी बिरामी भएर रिकभर हुँदा हामीलाई यो प्रोटिन, भिटामिन, क्याल्सियम लगायतका विभिन्न खानेकुराहरू आवश्यक पर्छ, त्यस्तै गरी बालीलाई पनि रिकभर हुनलाई उसलाई चाहिँ मलखादको सिँचाइको आवश्यकता हुन्छ। हामीले त्यो पनि विचार गरेर फिल्ड अनुगमन पश्चात आवश्यक ठानेमा सिँचाइको व्यवस्था गर्ने, मलखादको व्यवस्था गर्ने गर्नुपर्दछ।
सर, जस्तो पानी पर्छ कि पर्दैन भन्ने कुरा त हामीले 1155 नम्बरमा फोन गरेर सोद्धाखेरि पनि करिब करिब 3 दिनको एकदम एक्ज्याक्ट पानी पर्ने नपर्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ होइन। अनि यो अलिकति हावाहुरी र असिनाको सम्भावनाको कुरा पनि थाहा पाउन सकिने केही अवस्था छ सर त्यस्तो?
हजुर, यहाँले भन्नुभएको जस्तै 11:55 चाहिँ हामीले तत्कालीन म यो ठाउँबाट बोल्दैछु, मेरो यो ठाउँमा के हुन्छ भनेर हामीले स्थान विशेष जानकारी पाउन सकिन्छ।
हजुर। सही।
त्यस्तै गरी जल तथा मौसम विज्ञान विभागबाट हरेक 3 दिनको मौसम पूर्वानुमान हुने गर्दछ र यो चाहिँ बिहान 6 बजे र बेलुका 6 बजे दिनमा 2 पटक अद्यावधिक हुने गर्दछ।
हजुर।
त्यसलाई पनि यहाँहरूले फलो गर्नुपर्ने हुन्छ। त्यहाँ पनि हावाहुरी चल्ने सम्भावना छ कि छैन भन्ने जानकारी हुन्छ। त्यस्तै गरी हामीले बादलको पनि अवस्थाबारे जानकारी लिनुपर्ने हुन्छ। जस्तो बिहानको समयमा यो आकाशमा कपास फिजाएको जस्तो बादल देखियो र मध्याह्न हुँदै यो अपराह्न अथवा साँझ पख चाहिँ त्यो बादल क्रमशः विकसित हुँदै गएर काउलीको थुङ्गा जस्तो भयो, त्यसको कलर चाहिँ अझै डार्क कालो हुँदै गयो भने चाहिँ त्यस्तो बादलबाट यो समयमा चट्याङ पर्ने, हावाहुरी आउने, त्यस्तै असिना पर्ने सम्भावना हुन्छ। यस्तो अवस्थामा पनि किसानहरूले सतर्क रहने र पाकेको बालीहरूलाई फिल्डमा नछोड्ने, कलिला बालीहरूलाई चाहिँ हामीले सकेसम्म असिनाले असर नपरोस् भन्नलाई छहारीको व्यवस्था गर्ने गर्नुपर्दछ।
जस्तो असिनाको चाहिँ पूर्व सम्भावनाहरू चाहिँ पत्ता लगाउन सकिने अथवा यो ठाउँमा असिना पर्छ भन्न सकिने त्यस्तो विधि केही छ त्यस्तो?
हजुर, यस्तो छ, विज्ञान र प्रविधिको विकास भएसँगै पहिलाभन्दा चाहिँ यस्ता कुराहरूको चाहिँ अहिले विकास पनि भएको छ, पूर्वानुमान पनि हुन थालेको छ। यद्यपि असिना हावाहुरीको चट्याङको केसमा चाहिँ करिब 2 घन्टा अगाडि मात्रै पूर्वानुमान हुने गर्दछ र त्यो पनि हाम्रो देशमा चाहिँ नियमित रूपमा त्यो सर्भिस उपलब्ध छैन। तसर्थ किसानहरूले मैले सुरुमा भने जस्तै आफ्नो ठाउँ चाहिँ विगतका वर्षहरूमा असिना चट्याङ पर्ने ठाउँ हो कि होइन, यदि त्यस्तो ठाउँ हो भने चाहिँ यो समयमा यहाँहरूले अलि सतर्क भएर मौसम सम्बन्धी सूचनाहरूलाई पछ्याएर, त्यस्तै गरी मौसम बिग्रिँदै गयो, अघि मैले भने जस्तो बादल विकसित हुँदै गयो भने 1155मा कल गरेर आफ्नो डिटेल लोकेसन दिएर यहाँहरूले जानकारी लिन सक्नुहुन्छ र त्यस अनुसारको पूर्व तयारी तथा यो असिनाले असर गरिसके पश्चात बाली नालीलाई कसरी रिकभर गर्ने भन्ने हिसाबले सोच्नुपर्ने हुन्छ।
अनि सुर्खेतको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यो हाम्रो आँपको चाहिँ अलिकता राम्रो क्षेत्र पनि हो, आँपहरू फल्ने चाहिँ होइन।
हजुर। हजुर।
अब अहिले आँपहरू फुल खेलिरहेको अवस्था छ। यसमा चाहिँ असिनाले त धेरै नै क्षति गर्छ।
हजुर।
त्यसलाई पनि जोगाउन सकिने कुनै त्यस्तो आइडियाहरू केही छ त्यस्तो?
हजुर। हजुर।
उपायहरू?
यस्तो छ, अब हामीले चाहिँ फलफुल बालीहरूमा चाहिँ नेटको प्रयोग गर्न सकिन्छ। यो नेटहरू पाइन्छ, त्यस्तो नेटहरू प्रयोग गर्दाखेरि चाहिँ हामीले त्यसबाट जुन फुल झर्ने, चिचिलाहरू झर्ने, बत्तिलाहरू झर्ने अवस्थालाई न्यूनीकरण गर्न सकिन्छ। र त्यस्तै गरी अर्को चाहिँ के हुन्छ भने हामीले चाहिँ फुल झर्दैमा त्यति धेरै आत्तिनुपर्ने पनि हुँदैन। अवश्य पनि जति फुल फुलेको हुन्छ कुनै पनि बिरुवामा ती सबै फुलहरू रहँदैनन् र ती सबै फुलहरू रहे पनि सबै फुलहरूबाट फल लाग्दैन।
हजुर।
तर विगतका वर्षहरूदेखि नै हामीलाई चाहिँ त्यसले नोक्सानी गरेको छ, त्यो फलको चाहिँ सङ्ख्या घट्दै गएको छ, उत्पादन घट्दै गएको छ भने चाहिँ हामीले नेटहरूको प्रयोग गर्न सक्छौँ।
हुन्छ सर, समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद सर।
अरू पनि केही थियो कि सर?
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो समय सापेक्ष जानकारीबारे केही मलाई थाहा भएका कुराहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।